नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी चाहिँ अब यो सुइटेबिलिटी एनालाइसिस गर्छौँ, जस्तै यो पाइनको गर्छौँ, कुनै एउटा चाहिँ जियोग्राफिकल एरियाको जस्तै डिस्ट्रिक्टको गर्छौँ, ललितपुरको। त्यसको लागि मैले चाहिँ केही डाटा रास्टर लेयरहरू चाहिँ एड गर्न गइरहेको छु। यसको लागि चाहिँ हिजो हामीले गरेका थियौँ, अघिल्लो भिडियोमा चाहिँ गरेको, जस्तै ललितपुरको स्लोप, ललितपुरको आस्पेक्ट हैन, अनि ललितपुरको अर्को हामीले मार्क्स गरेको थियो डेम फाइल पनि, ललितपुरको स्लोप भयो, ललितपुर मार्क्स, यो तिनवटा एड गरेँ मैले, क्लोज। यो मार्क्स भन्ने चाहिँ डेम फाइल हो। हिजो हामीले चाहिँ यो यसमा क्लिप गरेका थियौँ, नेपालको डेमबाट चाहिँ ललितपुरको चाहिँ पोलिगनले चाहिँ डिस्ट्रिक्टको पोलिगनले चाहिँ क्लिप गरेका थियौँ यो। ओके, अब हामीले चाहिँ पाइनको सुइटेबिलिटी एनालाइसिस गर्न गइरहेको छौँ होइन। अब यो सुइटेबिलिटी एनालाइसिसकोमा चाहिँ के हो भन्दाखेरि यो पाइन चाहिँ यो ललितपुरमा चाहिँ कतिको सुइटेबल छ ग्रो हुनको लागि भनेर चाहिँ हामीले चाहिँ म्यापमा हेर्छौँ होइन, त्यसको रेन्ज कति छ भनेर। जस्तै कन्डिसनहरू चाहिँ अब इलिभेसन रेन्ज भनेको 1000देखि 2000 मिटर, स्लोप रेन्ज भनेको 30देखि 45 डिग्री, आस्पेक्ट भनेको साउथ भनेको 135देखि 225 डिग्री। अब यसको लागि अब सुइटेबिलिटी एनालाइसिस गर्दा चाहिँ पाइन स्पेसिसको चाहिँ अब हामीले चाहिँ छुट्टा छुट्टै यो स्लोपको, डेमको, एस्पेक्टको छुट्टा छुट्टै क्राइटेरिया अनुसार चाहिँ रास्टर क्यालकुलेटर गरेर पछि एकैचोटि मल्टिप्लाई गर्दा पनि हुन्छ होइन, नभए एकैचोटि गर्दा पनि हुन्छ। म चाहिँ दुइटै मेथड चाहिँ यहाँ गरेर देखाउँछु। अब सुरुमा चाहिँ हामी स्लोपको चाहिँ पाइनको चाहिँ कन्डिसन अनुसार चाहिँ हामी चाहिँ यसलाई क्यालकुलेट गरौँ अथवा रिक्लासिफाई भन्दा पनि हुन्छ यसलाई। जस्तै स्लोपको चाहिँ ब्राकेट अगाडि ललितपुर स्लोप चाहिँ कति 30देखि 45 भनेपछि ग्रेटर देन 30 एन्ड यहाँ ब्राकेट दिने यसरी। त्यसै गरी अब यहाँ फेरि ब्राकेट दिने, Lalitpur slope smaller than or equal to 45, अनि ब्राकेट क्लोज गर्ने यसलाई, अनि फाइल सेभ गर्ने। म यसलाई पाइन स्लोप भनेर सेभ गर्छु। ओके है, 0 र 1 भनेर ब्यान्ड आएको छ है यहाँ। यो 0 र 1 भनेको चाहिँ कस्तो हो भन्दाखेरि सबै कन्डिसन मिलेको ठाउँलाई चाहिँ हामीले चाहिँ 1ले डिनोट गर्छौँ होइन, अनि कन्डिसन नमिलेको ठाउँ छ भने चाहिँ त्यो चाहिँ 0 भएर आउँछ कि। त्यसै गरी अब अर्को पनि गर्छौँ। अर्को चाहिँ अब फेरि हामी के गर्ने त भन्दाखेरि बाँकी रह्यो डेम, इलिभेसनको। डेम भनेको इलिभेसन हो है। इलिभेसन कति थियो त हाम्रो 1000देखि 2000, यो चाहिँ ग्रेटर देन 1000 छ, bracket close and less than कति, less than or equal to 2000। अब यसलाई चाहिँ के भनेर सेभ गर्छु भन्दाखेरि पाइनको कुनको थियो हामीले गरेको, पाइन एलिभेसन सेभ। ओके, यो पनि 0 र 1 भयो है। यो पाइनको इलिभेसन यहाँनिरको 0 यो बढी गाडा भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ के हो त पाइन चाहिँ हुँदैन, जुन चाहिँ डार्क गरेर अलिअलि सेतो सेतो हुँदै गएको छ, यसमा चाहिँ प्रोभाबिलिटी यो चाहिँ यसमा चाहिँ के भन्छ कन्डिसन मिलेकोमा चाहिँ 1 हुन्छ कि। फेरि अब रास्टर क्यालकुलेटर, अब हामी के गर्छौँ त यो एस्पेक्टको गर्छौँ। एस्पेक्टको लागि पनि एस्पेक्ट ग्रेटर देन कति त साउदर्न साइडमा भनेपछि 135 भनेर राखेको थियौँ हिजो हामीले, त्यही अनुसार गरौँ है।
135। अनि त्यसपछि यसलाई के गर्ने त ब्राकेट क्लोज गरेर एन्ड गर्ने, एन्ड अनि त्यसपछि फेरि ब्राकेटमा राखेर Lalitpur aspect is less than equal to कति त 225। यसलाई पनि पाइन एस्पेक्ट भनेर सेभ गर्छु म, यो पाइन एस्पेक्ट। यसको पनि 0 र 1 आएको छ पाइनको एस्पेक्ट पनि है। यो चाहिँ तिनवटा चाहिँ के भयो त हाम्रो पाइनको कन्डिसन भयो। अब यसलाई हामी रास्टर क्यालकुलेटरमा गएर पाइनको एस्पेक्ट इन्टु पाइनको इलिभेसन इन्टु पाइनको स्लोप गर्यो, यो तिनवटाबाट कम्बाइन गर्छौँ है। अब हामी यसलाई चाहिँ के गर्नु, पाइन सुइटेबिलिटी कम्बाइन गरेको डाटा हो यो चाहिँ। ओके ल, पाइनको सुइटेबिलिटी 0 र 1 भनेको छ। अब यो तिनवटाको 0 0 0 0 0 0 यो स्लोप एस्पेक्ट र इलिभेसनको चाहिँ स्लोप एस्पेक्ट र इलिभेसनको चाहिँ 0 0 र 1 1 1 1 कम्बाइन गरेर यो बन्यो हाम्रो पाइन। यस पाइन सुइटेबिलिटी भयो होइन। पाइन सुइटेबिलिटीको चाहिँ अब हामी कलर सिम्बायोलोजीमा गएर कलर चेन्ज गरेर हेरौँ। युनिक भ्यालुमा राख्ने, ऱ्यान्डम कलर त राखिदिन्छु म टर्बो क्लासिफाई। यो वानको चाहिँ वानमा चाहिँ अलिकति हरियो कलर राखिदिन्छु, जिरोमा पो रहेछ हरियो कलर, वानमा ल। यो पहेँलो देखेको यो येल्लो कलर भनेको चाहिँ के हो त, यसमा चाहिँ यति एरियामा चाहिँ हाम्रो चाहिँ के हुन्छ त पाइन चाहिँ ग्रो हुन्छ है, पाइन चाहिँ ग्रो हुन्छ यति एरियामा। अब यसै गरी अब हामीले डाइरेक्ट अब यसरी चाहिँ छुट्टा छुट्टै नगरिकन सिधै चाहिँ अब यो तिनवटा चाहिँ हामीले यसरी चाहिँ डाटालाई चाहिँ रिक्लासिफाई नगरिकन अब यसरी हामीले यहाँबाट अघिकै फर्मुला यसरी DEM greater than 1000 and DEM smaller or equal to 2000 2000 अनि यसलाई ब्राकेट क्लोज गरेर यसमा इन्टु राखेर फेरि हामीले यस्तो गरेर स्लोपको गर्ने, स्लोप पनि के हुन्छ त greater than 30 and smaller or equal to 45 bracket close into अनि अर्को चाहिँ के छ एस्पेक्टको कुरा आउँछ, इन्टु एस्पेक्ट यहाँ ब्राकेट राख्नु बिर्सिनु, एस्पेक्ट ग्रेटर देन कति हुन्छ त 135, 135। यसरी अघिको सबै फर्मुला डाइरेक्ट यसरी हाल्दा पनि हुन्छ, यसरी हाल्दा चाहिँ अलिक धेरै लामो डाटाहरूमा झ्याउ हुन्छ भनेर हो हुन चाहिँ। Lalitpur aspect smaller equal to 225 यसरी। यो फाइललाई चाहिँ सेभ गर्ने, यो चाहिँ डाइरेक्ट गरेको है। यो के गरेन अघि हामीले छुट्टा छुट्टै कोडिङ गरेका थियौँ, यो छुट्टै छुट्टै चाहिँ रास्टर क्यालकुलेटर गरेका थियौँ र यो pine aspect, pine elevation, pine slope निकालेका थियौँ र लास्टमा यो तिनवटालाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ पाइन सुइटेबिलिटी यो निकालेका थियौँ होइन। अब अहिले चाहिँ के गरेका छौँ भने यो तिनवटा ननिकालिकन हामीले चाहिँ Lalitpur DEM, Lalitpur slope, Lalitpur aspect अघिको चाहिँ फर्मुलालाई एकैचोटि हालेका छौँ। अब यसलाई हामी के गर्छौँ, ओके गरिदिन्छौँ।
डाइरेक्ट सुइटेबिलिटीको है। यो पनि 0 र 1 आहा। 0 भनेको चाहिँ के हो त? कन्डिसन नमिलेको ठाउँ हो। अनि त्यसपछि सबै कन्डिसन मिलेको ठाउँ चाहिँ 1 हो। अब यसमा हामी सिम्बायोलोजीमा जाउँ। डाइरेक्ट र इन्डाइरेक्टली गर्दा उही आउँछ, कतिको मिल्छ कि मिल्दैन हेरौँ है त। यसलाई अलिक छुट्टै कलर हालिदिएर हेरौँ। यसमा 0को कलरमा रातो हाल्छु हैन, 1को कलरमा म अलिकति पहेँलो हालिदिन्छु ल, पहेँलो पहेँलो टाइपको। ल यो पहेँलो भाग चाहिँ के हो त? पाइन सुइटेबिलिटी कन्डिसन भयो हैन। अब यसमा पनि के छ त्यही, यसमा र यसमा हेर, यस्तो भयो भनेको उही आयो, डाइरेक्टली गऱ्यो भने इन्डाइरेक्टली गऱ्यो भने आखिर त उही हामीले उही डाटा त हालेको छौँ होइन। अब यो यहाँ अघि हामीले फर्मुलामा इन्टु इन्टु गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यो चाहिँ एक्ज्याक्ट सुइटेबल एरिया दिन्छ भनेर इन्टु गरेको हो होइन। जस्तै अब हामीले चाहिँ यहाँ यसमा चाहिँ यो इन्टु इन्टु गरेको थियौँ, बिच बिचमा राखेर, जस्तै यस्तो pine aspect into pine elevation into pine slope यो मल्टिप्लाई गरेको थियौँ। यो गऱ्यो भने चाहिँ हाम्रो एक्ज्याक्ट डाटा दिन्छ भन्नाले, एक्ज्याक्ट डाटा भन्नाले एक्ज्याक्ट सुइटेबल एरिया दिन्छ होइन, एक्ज्याक्ट सुइटेबल एरिया दिन्छ। र यो मध्ये कुनै पनि त्यो कन्डिसनभित्र परेन भने सबै जिरो हुन्छ कि फेरि, किनभने अब यसमा पाइनको आस्पेक्ट चाहिँ यदि चाहिँ त्यो रेन्जभित्र परेको रहेछ, यो पाइनको आस्पेक्टमा चाहिँ त्यो पाइनको कन्डिसन चाहिँ यो ललितपुरको चाहिँ अब आस्पेक्टको रेन्जभित्र परेको रहेछ भने चाहिँ 1 हुने भयो। जस्तै इलिभेसन परेको रहेछ भने 1 हुने भयो, पाइन परेको रहेछ, स्लोप परेको रहेछ भने 1 हुने भयो, परेको रहेछ भने यो जिरो हुन्छ। अनि जिरो भइसकेपछि के हुन्छ त? 1 इन्टु 1 इन्टु 0 गर्दाखेरि जिरो आउने भयो। अब यो सबै पऱ्यो भने चाहिँ के हुन्छ त? बल्ल रिजल्ट देखाउने भयो। त्यही भएर यसले चाहिँ के गर्छ, एक्ज्याक्ट सुइटेबल एरिया मात्रै दिन्छ होइन। तर यदि हामीले यसमा प्लस प्लस गऱ्यौँ भने चाहिँ के हुन्छ भने यहाँ 1 यो पऱ्यो, यो पऱ्यो, यो परेन, 1 1 0 भयो भने के हुन्छ त? एन्सर 2 आउँछ हामीले जोड्दाखेरि त भन्नाले। अब यसमा चाहिँ के हुन्छ, कुन ठाउँ कति क्राइटेरिया मिल्यो भनेर हेर्न मिल्छ प्लस गऱ्यौँ भने चाहिँ हामीले यही ठाउँमा है त। यो चाहिँ हामीले बुझौँ। Okay, thank you.